गत वर्ष बाह्र गाउँ चलचित्रले एक्सनमा कमब्याक गरेको थियो। बाह्र गाउँ चलचित्रले एक्सनमा तहल्का मचाएपछि दर्शकहरूले एक्सन फिल्मलाई मन पराएपछि पछिल्लो समय ब्याक टु ब्याक एक्सन फिल्महरू बनिरहेको छ र ब्याक टु ब्याक रिलिज पनि भइरहेको छ भने एक्सन फिल्महरूले तहल्का पनि मचाइरहेको छ। गत वर्ष बाह्र गाउँ चलचित्रले एक्सनमा तहल्का मचाएको थियो। त्यसपछि सुशील श्रेष्ठको आउटल दफा 219 चलचित्रले पनि एक्सनमा तहल्का मचाएको थियो र त्यसपछि सौगात मल्ल र प्रदीप खड्काको पिताम्बर चलचित्रले पनि एक्सनमा तहल्का मचाएको थियो। पिताम्बर चलचित्रको एक्सनलाई पनि दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको थियो। यसरी पछिल्लो समय ब्याक टु ब्याक दर्शकहरूले एक्सन फिल्मलाई मन परिरहेका छन् भने हिजो जेठ 9 गते शुक्रबारबाट पनि महानायक राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्र रिलिज भइसकेको छ र यो चलचित्रले पनि यतिखेर एक्सनमा तहल्का मचाइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले राजेश हमाल र राज कटुवालको एक्सनलाई एकदमै धेरै मन पराउनु भएको छ। नरसिंह अवतार चलचित्र रिलिज भएको 2 दिन भइसकेको छ। के यो चलचित्रले एक्सन फिल्म बाह्र गाउँ आउटल दफा 219 त्यसैगरी पिताम्बर चलचित्रको रेकर्डलाई ब्रेक गर्देला त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आजभन्दा 10-15 वर्ष अगाडि नेपाली चलचित्र क्षेत्रलाई एक्सन फिल्मले कब्जा गरेको थियो। त्यतिखेर फिल्ममा एक्सन भएन भने फिल्म नै चल्दैन थियो र त्यतिखेर एक्सन फिल्म भन्ने बित्तिकै राजेश हमाल, विराज र निखिलको नाम सबैभन्दा धेरै अगाडि आउने गर्दथ्यो। तर पछिल्लो समय एक्सन फिल्मले खासै कमाल गर्न सकिरहेको थिएन। करिब 10 वर्षदेखि यता एक्सन फिल्मले खासै धमाका गरिरहेको थिएन। तर गत वर्ष विराज भट्टको बाह्र गाउँ चलचित्र आयो र बाह्र गाउँ चलचित्रले एक्सनमा यस्तो पिल्लर गाड्यो कि बाह्र गाउँ चलचित्रको एक्सनले अहिलेसम्म रिलिज भएको सबै एक्सन फिल्मको रेकर्डलाई ब्रेक गरिदियो र बाह्र गाउँ चलचित्रले एक्सनमा तहल्का मचाएपछि यतिखेर भट्टाभट फेरि पनि एक्सन फिल्महरू बनिरहेको छ र बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ। गत वर्ष दसैँमा बाह्र गाउँ चलचित्र रिलिज भएको थियो। फिल्ममा हामीले विराज भट्ट र समीर भट्टलाई देख्न पाएका थियौँ भने समीर भट्टले बाह्र गाउँ चलचित्रबाट डेब्यू गरेका हुन् र फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सनलाई एकदमै धेरै मन पराउनु भएको थियो। समीर भट्ट र विराज भट्टको एक्सनलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र बाह्र गाउँ चलचित्र दुईटा फिल्मसँग जुधेको थियो, तर पनि दुईटै फिल्मलाई पछि पार्दै 25 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा ब्लकबस्टर भएको थियो र दर्शकहरूले एक्सन फिल्मलाई मन पराउन थालिसकेपछि यतिखेर भट्टाभट एक्सन फिल्महरू बनिरहेको छ, रिलिज भइरहेको छ र तहल्का पनि मचिरहेको छ। बाह्र गाउँ चलचित्रपछि गत वर्ष नायक सुशील श्रेष्ठको आउटल दफा 219 चलचित्र पनि रिलिज भएको थियो। यो चलचित्र पनि फुल एक्सनमा आधारित रहेको थियो र आउटल दफा 219 चलचित्रलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर दर्शकहरूले फिल्मको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र फिल्मले एक्सनमा तहल्कै मचाएको थियो। सुशील श्रेष्ठको एक्सनको राम्रै चर्चा भएको थियो र यतिखेर सुशील श्रेष्ठलाई दर्जनौं एक्सन फिल्महरूबाट एकदमै धेरै अफरहरू आइरहेको छ। अब भोलिको दिनमा सुशील श्रेष्ठको ब्याक टु ब्याक थुप्रै एक्सन फिल्महरू आउने देखिरहेको छ। सुशील श्रेष्ठले एक्सनमा किल्ला गाडिसकेका छन्। आउटल दफा 219 चलचित्रले नेपालमा लगभग 5 करोडको हाराहारीमा ग्रस कलेक्सन पनि गरेको थियो। आउटल दफा 219 चलचित्रले एक्सनमा मात्र नभएर बक्स अफिस कलेक्सनमा पनि तहल्का मचाएको थियो। आउटल दफा 219 चलचित्रपछि गत वर्ष पिताम्बर चलचित्र पनि रिलिज भएको थियो। पिताम्बर चलचित्रले त अझ एक्सनमा त रेकर्डै राखेको छ।
पीताम्बर चलचित्रको एक्सनलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको थियो। दर्शकहरूले पीताम्बर 2 पनि चाँडै बन्नुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू एकदमै धेरै भनिरहेका थिए। पीताम्बर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। पीताम्बर चलचित्र रिलिज भइसकेपछि नेपाली चलचित्र क्षेत्रमा यो चलचित्रको एक्सनको राम्रै चर्चा भएको थियो र यो चलचित्रले राम्रै बक्स अफिस कलेक्सन पनि गरेको छ। पीताम्बर चलचित्रमा हामीले प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, दिव्या रायमाझी लगायत थुप्रै चर्चित कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रमा मल्टी स्टार कलाकारहरूलाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पीताम्बर चलचित्र लामै समयदेखि चर्चामा थियो र यो चलचित्रमा क्रिसा चौलागाईको डाइरेक्सन रहेको छ। यतिखेर क्रिसा चौलागाईको डाइरेक्सनको पनि राम्रै चर्चा भएको छ। यसरी गत वर्ष ब्याक टु ब्याक तीनटा चलचित्रले एक्सनमा तहल्का मचाएको थियो। बाह्र गाउँ, आउटल दफा 219, त्यसै गरी पीताम्बर। गत वर्ष तीनटा चलचित्र रिलिज भएको मध्ये बाह्र गाउँ चलचित्रले भने सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गरेको थियो। यतिखेर बाह्र गाउँ चलचित्रको रेकर्ड भने कुनै पनि एक्सन फिल्मले ब्रेक गर्न सकिरहेको छैन। यसै क्रममा हिजो जेठ 9 गतेबाट भने महानायक राजेश हमालले कमब्याक गरेको नरसिंह अवतार चलचित्र रिलिज भइसकेको छ र हिजो शुक्रबार यो चलचित्रले रेकर्ड ब्रेक कलेक्सन पनि गरिसकेको छ भने आज शनिबार पनि नरसिंह अवतार चलचित्रले देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। के अब नरसिंह अवतार चलचित्रले बाह्र गाउँ चलचित्रको रेकर्डलाई ब्रेक गर्दैला त? यतिखेर यो कुराको एकदमै धेरै चर्चा भइरहेको छ। तर नरसिंह अवतार चलचित्रले बाह्र गाउँ चलचित्रको रेकर्डलाई ब्रेक गर्नको लागि एकदमै गाह्रो मैले देखिरहेको छु। बाह्र गाउँ चलचित्रले 25 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। नरसिंह अवतार चलचित्रलाई दिवाकर भट्टराईले डाइरेक्सन गरेका छन् र यो चलचित्रको कथा पनि दिवाकर भट्टराईले नै लेखेका हुन्। यो चलचित्रमा महानायक राजेश हमाल, राज कटुवाल, त्यसैगरी सनिसा भट्टराई, नीति शाह, निर शाह, त्यसैगरी सरोज खनाल लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर राजेश हमाललाई एकदमै धेरै मन पराउनु भएको छ। राजेश हमालको डायलगलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ भने राजेश हमाल र राज कटुवालको एक्सनलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। यो चलचित्रले 2 दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान पनि लगाएको छ। यसरी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एक्सनले तहल्का मचाइरहेको छ। एक्सन फिल्महरूलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। तर एक्सनमा तहल्का मचाएर एक्सनमा कमब्याक गरेको चलचित्र बाह्र गाउँको रेकर्ड भने पछिल्लो समय कुनै पनि एक्सन फिल्मले ब्रेक गर्न सकिरहेको छैन। के अब बाह्र गाउँ चलचित्रको रेकर्डलाई ब्रेक गर्नको लागि समीर भट्ट नै आउनुपर्ने हो त? मलाई त यस्तै लागिरहेको छ। बाह्र गाउँ चलचित्रको रेकर्ड भने अब समीर भट्ट बाहेक कसैले पनि गर्न नसक्ने देखिरहेको छ। समीर भट्ट यही वर्षको दशैंमा बलिदान लिएर आउँदैछन् र यतिखेर बलिदान चलचित्रको यस्तो धेरै चर्चा भइरहेको छ कि बलिदान चलचित्रले पहिलो दिनमा नै कम्तीमा पनि 3 देखि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्छ भनेर अहिलेदेखि नै चर्चा हुन थालिसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यसरी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा फेरि पनि एक्सनको कमब्याक भइसकेको छ। एक्सन फिल्महरूले ब्याक टु ब्याक तहल्का मचाइरहेको छ। यतिखेर महानायक राजेश हमालले अभिनय गरेको नरसिंह अवतार चलचित्रले एक्सनमा तहल्का मचाइरहेको छ, हाउसफुलको कलेक्सन गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि नरसिंह अवतार हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। र अहिले पछिल्लो समय ब्याक टु ब्याक रिलिज भएको बाह्र गाउँ, आउटल तथा 219, पीताम्बर, त्यसै गरी नरसिंह अवतार चलचित्रमध्ये कुन चाहिँ चलचित्रको एक्सन हजुरहरूलाई एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।